त?
राजेश हमाल सर।
शङ्करवाला के त साथीको लागि यो हात सलाम भन्नेवाला डायलग याद छ कि छैन तपाईँलाई?
साथीको लागि मेरो हात सलाम। दुश्मनको लागि मेरो हात फलाम।
एबिना खड्का चाहिँ नि मेरो यो चलचित्रमा आन्टी भएर खेल्दै हुनुहुन्छ। म उहाँको चाहिँ नि भतिजो हो। हाम्रा निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वितरकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकरजी जसले चाहिँ नि यो स्क्रिप्टलाई असाध्यै ध्यानपूर्वक काम गर्नुभएको छ। मैले ध्यानपूर्वक काम किन गरिरहनु भएको छ भनेर भनेको भने उहाँले अब आफ्नो स्क्रिप्टमा कुन कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त भनेरै कलाकारको छनौट गर्नुभयो। हाम्रो यो भूकम्पको याद दिलाइदियो कि हामी पनि कति त्यो बेलामा चाहिँ नि पीडित थियौँ, सफर गरेका थियौँ। त्यो किसिमको चाहिँ फेरि ताजा आएर भूकम्पलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्दाखेरि एउटा चेतना चाहिँ जाग्यो। हेरौँ, दर्शकहरूको सामुन्ने चाहिँ नरसिंह छिटै नै आउँदैछ। भरपुर कोसिस त हामीले गरेका छौँ, होइन, केही नयाँ दिने पनि प्रयास गरेका छौँ। दर्शकहरूले कसरी लिनुहुन्छ हेर्न बाँकी छ।
दाइ गर्मी सुरु भयो होइन, कतिको खुसी हुनुहुन्छ गर्मीमा?
म कस्तो मान्छे पनि गर्मी आउँदा जाडो मिस गर्छु, जाडो आउँदा गर्मी मिस गर्छु।
हजुर
यो गजब छ,
गजब छ,
मिस भइरहेको छ। क्या। जाडो हुँदाखेरि चाहिँ हो गर्मी मजा हुन्थ्यो होला जस्तो लाग्छ, गर्मी आएपछि हो जाडोको दिन गजब थियो जस्तो लाग्छ। त्यही नै हो, तर यतिको चाहिँ ठिक छ होइन अहिले।
यतिको ठिक छ।
तर अचानक आयो नि गर्मी योचोटि है,
हजुर हामीलाई चैत आएको थाहा नभएर होला,
त्यो हो।
वैशाखै लाग्न थालिसक्यो।
किनकि 2 हप्ता अगाडिसम्म पनि अलिअलि चिसो चिसै थियो।
हजुर तपाईँ त वर्कआउट गरिराख्ने मान्छे, जाडोमा सजिलो कि गर्मीमा?
हो, मेरो त के छ भने मेरो भित्र तापक्रम यति धेरै छ, न जाडोले असर पार्छ न गर्मीले असर पार्छ। त्यही हो, तर वेदर चाहिँ म जाडोकै इन्जोय गर्छु।
हजुर मधु म्यामसँग थाइल्यान्ड पनि घुमेर आउनुभयो है, कस्तो रह्यो सुनाउनु न।
रमाइलो भयो, दुईजना अब घुम्नु पाएपछि त रमाइलो हुन्छ होइन।
हजुर
त्यसमाथि पनि थाइल्यान्ड चाहिँ मलाई असाध्यै मनपर्ने ठाउँ हो। थाइल्यान्ड कस्तो छ भने एकदम त्यहाँ गएपछि अलिकति हलिडे मोडमा बिन्दास हुन सकिन्छ अन्य अरू राष्ट्रहरूभन्दा। थाइल्यान्ड पुग्ने बित्तिकै कट्टु सट्टु लाउँ, चप्पल सप्पल लाउँ, मजाले घुमौँ भन्ने जस्तो हुन्छ। त्यहाँ रमाइलो नै भयो।
हजुर
मधुको खालि एउटा गुनासो के थियो भने 4 दिनले पुगेन भन्ने मात्रै थियो, अरू रमाइलो
हजुर होइन, धन्न धन्न 4 दिनले पुग्यो, किनभने त्यत्रो ठुलो दुर्घटना भयो म्यानमार होइन थाइल्यान्ड, जे हुन्छ राम्रो लागि हुन्छ भन्छन्।
हो। त्यही हो,
तपाईँ हाम्रो लागि त राम्रै भयो, तर उता त दुःखद भयो नि त।
धेरै दुःखद भयो। ब्याङ्ककको स्थिति हेर्दा ब्याङ्ककमा त्यस्तो किसिमको भुइँचालो जाला भनेर मैले सोचेको थिइनँ। 2004मा सुनामी चाहिँ गएको थियो थाइल्यान्डमा, उता फुकेटतिर समुद्रको लहर आएर त्यो धेरै ठाउँमा गएको थियो।
हजुर
तर ब्याङ्ककमै चाहिँ नि त्यत्रो ठुलो भूकम्प आउँछ भनेर सोचेको थिइनँ। त्यो ठुलै शब्दसँग घर पनि भयो।
हो हस्।
अनि त्यसपछि हाम्रो यो भूकम्पको याद दिलाइदियो कि हामी पनि कति त्यो बेलामा चाहिँ नि पीडित थियौँ, सफर गरेका थियौँ। त्यो किसिमको चाहिँ फेरि ताजा आएर भूकम्पलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्दाखेरि एउटा चेतना चाहिँ जाग्यो।
शङ्करवाला के त साथीको लागि यो हात सलाम भन्नेवाला डायलग याद छ कि छैन तपाईँलाई?
साथीको लागि मेरो हात सलाम। दुश्मनको लागि मेरो हात फलाम।
अब हाम्रो अर्को सानो बाल, ओके, तपाईँ चाहिँ यहाँभरिमा सबैभन्दा ठुलो फ्यान कसको त?
राजेश हमाल सर।
राजेश अङ्कलको तपाईँले चाहिँ फिल्महरू हेर्नु भएको छ कि छैन?
अब नरसिंहको हेर्ने।
अनि राजेश अङ्कललाई सबैजनाले के निकनेमले बोलाउनुहुन्छ तपाईँलाई थाहा छ?
छैन।
एकचोटि सब उहाँ बस्नु भएको कसैलाई सोध्नु त के भनेर बोलाउनुहुन्छ भनेर।
शङ्खरू म शङ्खरू।
महानायक भनेर पनि बोलाउनुहुन्छ नि त उहाँलाई, थाहा छ तपाईँलाई?
अँ।
थाहा ओके।
को उड्दै हुनुहुन्छ माथिबाट? म्यानेजमेन्टको बिल्डिङबाट को उड्दै हुनुहुन्छ हेरौँ है त। चलचित्र नरसिंह अवतार जेठको 9 गतेबाट आउँदैछ, त्यो देखियो है पोस्टरमा। कृपया हुटिङ गरौँ एकचोटि, जेठको 9 गतेबाट नरसिंह अवतार एकचोटि हुटिङ गरिदिनु होला हामी।
सफलता हामीले देख्यौँ कि तपाईँको ब्याक टु ब्याक फिल्म छ, कस्तो अनुभव रह्यो त महानायक राजेश हमालजीसँग काम गर्दाखेरि?
हेलो, हजुर। पहिले सुरु त म दिवाकर सरलाई यो यस्तो राम्रो मौका अपर्च्युनिटी दिनुभएकोमा एकदमै thank you भन्छु है। र राजेश सरसँग खेल्दाखेरि अपोजिटमा एकदमै खुसी लाग्यो, किनभने अब उहाँ नेपालको लेजेन्डरी एक्टर अनि अपोजिटमा खेल्न पाउँदा चाहिँ एक किसिमको मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो र मैले मेरो 100% दिनुपर्छ र यो मेरो करियरको लागि एकदमै प्लस पोइन्ट हुन्छ र भन्ने सोचले चाहिँ म एकदमै एक्साइटेड थिएँ र उहाँसँग काम गर्नुको अनुभव चाहिँ एकदमै राम्रो भयो, एकदमै सहकारी, एकदमै हेल्पफुल हुनुहुन्थ्यो र सिनमा पनि एकदमै सहज तरिकाले मलाई हेल्प गरेर सिन राम्रोसँग गर्थ्यौँ। सो त्यसको लागि चाहिँ thank you so.
More the merrier भनेर, जति धेरै भयो त्यति नै राम्रो भयो। त्यसकारण राम्रो लाग्यो। यहाँ प्रशस्त कलाकारहरू हुनुहुन्छ। अब कसले कसलाई साथ दिनुहुन्छ, चलचित्रको कथावस्तुमा को कसरी आउनुभएको छ त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर धेरै राम्रो राम्रो कलाकार हुनुहुन्छ। राजु के अरे राज खड्काजी हुनुहुन्छ, जो असाध्यै राज कटवालजी, फेरि एकचोटि भन्छ राज कटवालजी हुनुहुन्छ, जो एकदमै राज कटवालजी यहाँ हुनुहुन्छ। अनि हाम्रो उषा खड्कीजी हुनुहुन्छ, नीति शाहजी हुनुहुन्छ, जोसँग चाहिँ नि मैले पहिला चलचित्र गर्दैछु। जेनिसा भट्टराई, मलाई सनिसा भट्टराईजी हुनुहुन्छ। भट्टराई भन्दाखेरि फेरि मेरो दिमाग अलिअलि घुम्न थाल्छ के, घरमा एउटा भट्टराईले घुमाइरहेको हुन्छ, यहाँ अरू अरू भट्टराईहरूले पनि यहाँ पनि घुमाइरहेको हुन्छ। अनि त्यसपछि यो हाम्रो बाल कलाकार हुनुहुन्छ,
एभेलिना खड्का।
एबिना खड्का चाहिँ नि मेरो यो चलचित्रमा आन्टी भएर खेल्दै हुनुहुन्छ। म उहाँको चाहिँ नि भतिजो हो,
होइन, म हजुरको छोरी हो।
यो मेरो छोरी हो, असाध्यै राम्रो कलाकारिता गर्छ हो। अनि त्यसमा हाम्रो सनिसा भट्टराईजी, म एकचोटि माइक सनिसा भट्टराईजीलाई दिउँ है त, उहाँले के भन्नुहुँदो रहेछ।
Okay, so first of all congratulations तपाईँहरूलाई है। अलिकति सरे पनि अब प्रोग्राम चाहिँ सुनौँ न तपाईँको कुरा।
यहाँ मेरो हिरोइनले त आफूभन्दा आधा उमेरको हिरो छानिदिनु भयो। यो चाहिँ नि एउटा होइन, यो उमेर यति उति भन्दा पनि के हुन्छ भने कलाकारहरूले आफ्नो स्क्रिप्टमा आफ्नो क्यारेक्टरमा कसरी फिट हुने होइन। अब दर्शकहरूलाई एकदमै फिट लाग्यो, आफ्नो आफ्नो चरित्रमा सबैले राम्रो गरिरहेको छ भने उमेरले खासै त्यति मतलब राख्दैन। चलचित्रमा कस्तो देखिएको छ, आफ्नो चरित्रमा कस्तो देखिएको छ र आफ्नो चरित्र आफ्नो भूमिका अनुसारको अभिनय मिलेको छ कि छैन, सबभन्दा महत्त्वपूर्ण त त्यही नै हो नि। र हरेक कलाकारले चाहिँ नि यो उमेरसम्म गर्नुपर्ने, यो उमेरपछि गर्नु नपर्ने भन्ने पनि होइन। धेरै कम कलाकारहरूले लामो अवधिसम्म कलाकारिता गरिरहन पाउनुहुन्छ। यदि पाइरहेको खण्डमा त्यो एउटा सौभाग्य पनि हो। त्यस कारण उमेरमा भन्दा पनि यो देशमा त्यो देशमा यस्तो उमेर त्यस्तो उमेर भन्दा पनि चलचित्रको स्क्रिप्ट अनुसार, चलचित्रको चरित्र अनुसार व्यक्तिहरू फिट भएको छ कि छैन र त्यही अनुसारको अभिनय गरेको छ कि छैन, त्यही नै सबभन्दा महत्त्वपूर्ण हो। हाम्रा निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो वितरकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकरजी जसले चाहिँ नि यो स्क्रिप्टलाई असाध्यै ध्यानपूर्वक काम गर्नुभएको छ। मैले ध्यानपूर्वक काम किन गरिरहनु भएको छ भनेर भनेको भने उहाँले अब आफ्नो स्क्रिप्टमा कुन कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त भनेरै कलाकारको छनौट गर्नुभयो।
मेरो पनि हिरो हुनुहुन्छ। सो म आफ्नो हिरोको हिरोइन हो। सो त्यसको लागि चाहिँ हजुरहरूले जेठ 9 गते प्रतीक्षा गरेर 9 गते हलमा गएर हेर्नुहोला। र thank you so much यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा र यहाँहरू सबैले आफ्नो तर्फबाट हाम्रो यो फिल्मको प्रचार प्रसारमा हामीलाई मद्दत गर्नुहुन्छ भनेर चाहिँ एकदमै ठुलो आशा लिएकी छु र मेरो यो पहिलो चलचित्र पनि हो। Thank you Diwakar sir specially.
It means Rajesh Hamal महानायक हुनुहुन्छ होइन, फिल्म क्षेत्रका दिग्गज व्यक्तित्वहरू त्यहीँ उभिनै रहनु भएको छ, प्रशान्त सरहरू हुनुहुन्छ होइन, र स्टुडेन्टहरूको बिचमा एउटा हुटिङ आउँदाखेरि कस्तो महसुस हुँदो रहेछ कलाकारलाई बुझौँ न।
महसुस त राम्रै भइहाल्छ किनभने मेरो फर्स्ट मुभी पनि हो। मतलब कि अब हाम्रो यो सबै टिममा यति मजाले काम गर्न पाएँ। अनि then first of all त दिवाकर सरलाई thank you so much भन्न चाहन्छु किन यति राम्रो अपर्च्युनिटी दिनुभयो। अनि फिलिङ्सको कुरा गर्दाखेरि अब सबैजना एकदमै राम्रो हुनुहुन्छ, सबैजना एकदम हेल्पफुल हुनुहुन्छ, यो नजानेको कुराहरू त्यो गर है भनेर सिकाउने टाइपको हुनुहुन्छ। I hope मलाई सबै राम्रो लागिरहेछ।
Okay, thank you so much.
किस्मतको लागि यो हात। Wow, thank you very much. उहाँलाई गिफ्ट नाम बताउनु होला यो कृपया सबै। ओके, त्यस्तै गरी यो सिनेमामा दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपानेको लगानी छ। कृपया निर्माताज्यूहरू अगाडि आइदिनु होला। दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन दाई, त्यस्तै गरी ध्रुव नेउपाने र नेम महर्जनको यसमा लगानी छ। यो गिफ्ट दाइ राइट भएन, सही हो नि दाइ? गगनजी भण्डारी सही भन्नु भयो। अब दुईवटा प्रश्न हामीको हाम्रो खल्तीसँग, त्यस कारणले गर्दा यो सिनेमाको आजको यो कार्यक्रमको प्रमुख अतिथि हामीले ग्लोबल कलेजका सम्पूर्ण विद्यार्थीहरूलाई बनाएका छौँ र तपाईँहरूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम हुन गइरहेको छ। अब म बोलाउन चाहन्छु यो सिनेमाका अन्य कलाकारहरूलाई, कृपया अगाडि आइदिनु होला। सरोज खनाल दाई अगाडि आइदिनु होला। त्यस्तै गरी यो सिनेमामा राज कटुवालजी अगाडि आइदिनु होला, नायक राज कटुवाल, कृपया एकचोटि ताली बजाइदिनुहोस् राज कटुवालको लागि पनि। त्यस्तै गरी एकदमै सुन्दरी नायिका नीति शाह पनि आउनु भएको छ, कृपया नीतिजीको लागि ताली बजाउनुहोस् विद्यार्थी साथीहरू। त्यस्तै गरी यो सिनेमामा रहेको कलाकार हुनुहुन्छ उषा खड्की, पूर्व मिस नेपाल, कृपया उषा खड्कीको लागि ताली बजाइदिनुहोस् कृपया एकचोटि। त्यस्तै गरी एकदम ह्यान्डसम कलाकार, ह्यान्डसम भिलेन भनौँ, ह्यान्डसम कलाकार भनौँ, प्रशान्त ताम्राकार दाई, कृपया प्रशान्त दाईको लागि पनि ताली बजाइदिनु होला। अलिकति जोरदार ताली, ताली पुगेन, अलिकति ताली कृपया। त्यस्तै गरी सनिसा भट्टराईलाई पनि म अगाडि बोलाउन चाहन्छु। निकै राम्री सनिसा भट्टराई यो फिल्ममा हुनुहुन्छ, धेरै कलाकार हामीसँग हुनुहुन्छ। त्यस्तै गरी अर्जुन श्रेष्ठ अगाडि आइदिनु होला। त्यस्तै गरी वरिष्ठ कलाकार निर शाह अगाडि आइदिनु होला। त्यस्तै गरी यो फिल्ममा रमेश चन्द्र सोडारीजीको पनि अभिनय छ, रमेशजी पनि अगाडि आइदिनु होला कृपया। त्यस्तै गरी प्रकाश कुँवरलाई पनि बोलाउन चाहन्छु म। राजीव जङ बस्नेत, त्यस्तै गरी अर्की एकदमै सुन्दरी नायिका
श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती।
अलि बेसमरी फेरि।
श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती।
ओके, उषाजीको हातबाट यो हामी गिफ्ट उहाँलाई दिन्छौँ। Thank you very much, उहाँले एकदम सही एन्सर दिनुभयो। ओके, यो प्रश्न रहेको
युगदेखि युगसम्म।
ल अगाडि आइदिनु होला कृपया। राजेश हमालको हातबाट उहाँले गिफ्ट पाउँदै कृपया गिफ्ट दिनु होला। एकदमै राम्रो डायरी उहाँले पाउँदै हुनुहुन्छ, कृपया उहाँको लागि ताली बजाइदिनु होला एकचोटि।
उताबाट एउटा बुढोले हात उठाउँदै थियो यार, त्यो चस्मिस बुढोले।
ताली ताली कृपया। Thank you very much तपाईँलाई। कृपया अझै बिचमा गइदिनुहोस्, अझै बिचमा। ओके, अझै बिचमा। कमल ड्रोन क्यामेरा खै?
एकछिन एकछिन।